हेलो गाइस, र आज चाहिँ मैले मुलाको अचार बोतलमा हाल्नु आँटेको हो है। र मैले चाहिँ यो मसाला ट्राई गर्दैछु, फर्स्ट टाइम बनाएको मैले पनि। तपाईँहरूले पनि कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्नुहोस् होला है। र मैले चाहिँ मुला यस प्रकारले यत्तिको सुकाएको छु है। यत्तिकै सुकाउनु पर्छ होला जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यत्तिको सुकाएको छु। र अब चाहिँ मैले त्यो खरेको तेलमा चाहिँ मैले त्यो प्याकेटको मसाला हालिदिएँ है। हालिदिइसकेपछि चाहिँ एकताल फेरि एकताल मजाले म चलाउँदैछु। मजाले चलाइसकेपछि अब चाहिँ त्योमा मैले मुला एड गरिदिएँ है। मुला एड गरिसकेपछि चाहिँ फेरि त्यसलाई म एकताल मजाले चलाइदिन्छु। चलाउँदै चलाउँदै गर्नुपर्छ। र अब चाहिँ मैले स्वाद अनुसार नुन पनि हाल्दैछु है। नुन हालिसकेपछि चाहिँ फेरि एकताल मैले यसलाई मजाले चलाइदिन्छु। मजाले चलाइसकेपछि एकछिन चाहिँ म यसलाई छोडिदिन्छु है। र यत्तिको भयो। र अब चाहिँ मैले बोतलमा हाल्नु आँटेको छु है। र मैले चाहिँ यत्तिको बनाएको छु र मैले चाहिँ बोतलमा हालिसकेँ, रेडी भइसक्यो। र तपाईँहरूले चाहिँ डल्ले पनि एड गर्नु सक्नुहुन्छ। कस्तो लाग्यो गाइस? Thanks for watching.